अब म टङ्केबाट धेरै टाढा जानुपर्छ। म कसैको श्रीमती, कसैको बुहारी भइसकेँ। मैले यस्तो काम गर्नु हुँदैन। अब मैले घर सम्हाल्नुपर्छ, नत्र मेरो घर मानेको जस्तै हुन्छ। जे जस्तो भए पनि मेरो बुढा हो, भुइँमा पो सुत्नु भएछ। बिचरा, उठाउनु पर्यो। बुढो, ए बुढो, उठ्नुहोस् न, कहाँ भुइँमा सुत्नु भयो?
के
उठ्नु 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 ल।
कहाँबाट माया पलायो आज?
त्यो त पहिला चाहिँ माया नगरे जस्तो।
धेरै खाएछ है के हो हिजो? के के भने भुइँमै पो सुतेछु त म त।
रक्सी खाएपछि हजुरलाई केही होस हुने भए पो। खाटमा सुत्यो कि भुइँमा सुत्यो?
यसमा चाहिँ मानेले पो भन्दै थियो हिजो दाइ आउनु भएको थियो अरे है।
आउनु भएको थियो त दाइ र मैले कति कोरेँ, बिहानै बेसीतिर जानुभयो।
रक्सीले नि गर्नु गरे
हिजोको दिनहरूमा मैले जे जति गल्ती गरेँ, तपाईँले जे जति गल्ती गर्नुभयो, त्यो सबै गल्तीहरूलाई बिर्सँदै अब आउने दिनहरूमा हामीले नयाँ जीवनको सुरुवात गर्नुपर्छ है बुढा।
होइन। आज घाम कताबाट झुल्केछ? बिहान बिहानै यति मिठो शब्द, त्यो पनि तिम्रो मुखबाट।
किन र हजुर, मैले त्यस्तो के बोलेर?
बाबु धेरै नाटक नगर, तैँले कुन बेला के बोल्छ कुन बेला के गर्छ मलाई राम्रोसँग थाहा छ। अब मलाई त्यहाँ बाहिर एकछिन निस्किन्छ। खै कपडले म कहाँ जान्छु के गर्छु धेरै चियो चर्चा गर्ने होइन, तँलाई जे गर्नु मन लाग्छ त्यो गर्ने। बडो चिल्लो कस्तो रहेछ।
आया ममे दुको, आया ममे दुको।
छोरी तिमी नआत्तो नरौ त छोरी, म बुवालाई खोजेर आउँछु, नरौ त छोरी तिमी।
गौरी त भाग्यमानी।
बुवा ढोक गरे। कहिले आउनुभयो बुवा इन्डियाबाट?
एक महिना भइहाल्यो म आएको त।
ए त्यहाँ तल ज्वाइँलाई खोज्न जान आँटेको, हेर्नु न छोरी घरमा बिरामी भएर के गर्नु बुवा, म त्यहाँ ज्वाइँलाई खोज्न जान लागेको।
तँ चाहिँ कहाँ जानला? ए तँलाई भेट्न आएको म।
ल ल घरमा गएर बस्दै गर्नु, म आइहाल्छु बुवा।
ल ल छिटो आऊ ल।
ल।
पुतली, पुतली,
के भयो?
तँ यहाँ
त यहाँ रे?
यसो कसरी?
केही याद छैन?
म
मैले कतिचोटि भने हिजो बेलुका हुँदैन हुँदैन भन्दा पनि रक्सीको तालमा अब बाहिर गएर के मुख देखाउने मैले? होटेल खोलेर चाहिँ घरमा नाठो लिएर चाहिँ भन्दैन मलाई समाजले।
हेर पुतली, जे नहुनु थियो त्यो भइहाल्यो। यसले नराम्रो सपना सोचेर बिर्सिँदै अब के गर्नु, यस्तै हुन पुगेछ।
नराम्रो सपना देखेर कुनै फिल्मको सुटिङ भइरहेछ यहाँ कि एकछिन सपना देखेर एकछिनपछि होस् यो अझ लाज पनि छैन है। मैले त रोकेको थिएँ नि, आफूमा कन्ट्रोल राख्न सक्नु पर्यो नि। अहिले सपना सम्झेर बिर्सिरे। म बिर्सिने होला छैन, कुरुकाना घर लैजाने। अब
तिमीलाई थाहै छ त घरमा दुई दुईवटा थन्किरहेछ भनेर, त्यो माथि पनि तिमीलाई लानु मैले।
घरमा जसो कुरा छ घरमा रहेछ त, किन यहाँ बस्यो त? हिजो घर जानु पर्थ्यो नि। मलाई थाहा छैन, खुरुकाना घर लाने।
हेर पुतली, तिमी यस्तो बुझ्ने मान्छे भएर यसो कुरो गरे नगर। तिमीले घरमा दुई दुईवटा हुँदा हुँदै पनि मैले कसरी सौता माथि सौता तिमीले भित्राउनु भन्छ त? तिमी आफै भन त।
सौता माथि सौता भित्राउने कि के भित्राउने हो थाहा भएन। खुरुकाना मलाई लगेर भित्राउने।
अब कसरी सम्झाउँ म तिमीलाई, कुनै अर्थ नै छैन।
अर्थ छैन होइन, कोठामा बस्ने टन्ने हुन्छन्, कुरा काट्दैनन्। हिजो सबैले देखेको छ भित्र लिएर आएको।
अनि तिमी त्यो दुई दुईवटामा चाहिँ कसरी सहेर बस्छौ के? तिमी कसरी गरी खान्छौ ल भन। त्यसको त मलाई त्यहाँ बसी खानु छैन, म कति दिनदेखि चाहिँ यहाँ भौतरेर हिँडिरहेको छ, त्यो माथि तिमी मिलेर बस्नु सक्छौ भने?
सक्ने नसक्ने कुरा भएन, घरमा लगेर भित्राउनु परोस्, अरू कुरो केही थाहा छैन मलाई। तिनवटामा भित्राउने हो कि चारवटामा भित्राउने हो?
ओ टेन्सन गरेर हेर। ल ठिक छ नि त, कुरो गर्दै गरौँ ल।
कुरा गर्ने होइन, क्लियर चाहियो मलाई।
भन्ने बित्तिकै कसरी क्लियर गर्छ फेरि मैले?
अनि हुँदैन त किन गरेछ नि? अहिले भने जस्तो सजिलो हुन्छ? तपाईँ जस्तो केटा मान्छे हो म।
कस्तो कुरो बुझ्दैन के?
एकचोटि केटी मान्छेको
ल नरु अहिले
एकचोटि दाग लगाएपछि लाग्यो क्या।
म बुझ्छु त, मैले भने त मलाई समय देऊ, म टाइम मिलाउनु देऊ भने त मैले अलिकति हुन्छ नि यार। अब मलाई पनि मैले पनि भने बित्तिकै त अब कहाँबाट मिलाउनु सक्छ, त्यत्रो दुई दुईवटा घरमै छ अब।
टुटुट्ट घरमा रहेछ त, मेरो होटेलमा किन आएर आयो त? किन मलाई
ल ठिक छ, अहिले आफूले आफूले सम्हाल, होटल खोल्न जाऊ।
जान्दिनँ म, होटेल पनि खोल्दिनँ, होस्
पुतली पुतली
बोल्दिनँ म।
उठ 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 के, त्यो म स्वीकार्छु भने त, तर रुइहाल्नुपर्छ तँलाई चाहिँ नि। भोलि फेरि मलाई गाल चाहिँ लाउनु पर्दैन, तिमीलाई सबै कुरो सम्पूर्ण थाहा छ मेरो बारेमा है। मेरो अलरेडी दुई दुईवटा घरमा बुढी छ, मलाई अलिकति टाइम they, म सबै कुरा मिलाइसकेपछि म तिमीलाई घरमा भित्राउँछु। अहिले जे छ जस्तो छ यसैमा चित्त बुझाउनुपर्छ हामीले। तिमी जाऊ अहिले होटल खोला, अब म एकछिनपछि फर्काउँछु। अनि त्यो हिजो त्यो किन्ने बहिनीहरू पनि आउँछ होला, त्यसलाई जतिमा त्यो बिक्री गर्दै आनन्दले तिमी यहाँ बस।
ए भनेपछि मलाई रकेल बनाएर राख्ने विचार? कस्तो सजिलो गरी भन्नुभयो है। उहाँको व्यवस्था मिलाएर तँलाई लान्छु रे, के थाहा पछि नलाने हो कि? म कसरी मानौँ? आज यहाँ प्रत्यक्ष देख्दा त तपाईँले पछि लान्छु भनेपछि झन् पछि त के थाहा के भन्ने हो।
अनि कस्तो कुरा नबुझे क्या तिमी यार, अहिले म ज्याममा हान्दैछु अनि
अब हानि भइहाल्यो नि, आफ्नो इच्छा पुरा भइहाल्यो, हानि हुन्छ त।
भनेपछि त मान्नुपर्छ नि। तिमी त मेरो मनमुटुमा बसेको मान्छे हो नि यार।
मन मुटुमा बस्या मान्छेलाई म तँलाई घर लान सक्दिनँ त्यस्तो भन्छन्?
यी दुई दुईजनालाई म बाटो खाली गरेर म तिमीलाई त्यहाँको रानी बनाएर लाने हो, कुरो बुझ्यौ नि? त्यही भएर मलाई टाइम देऊ, टाइम दिएपछि सबै कुरा हुन्छ।
भनेपछि मन मुटुमा बस्या मान्छेलाई यही बस भन्छन् हो, आफ्नो इच्छा स्वार्थ पुरा भएपछि।
किन कुरा बुझ्दैन क्या, किन कुरा बुझ्दैन क्या त?
मलाई थाहा छैन कुर्कान लिएर जाने।
यहाँ तिमीहरू होटलमा बसेर मिठो मिठो खाइरहेको बानी, अब उता पनि ए एकदम नमिठो नमिठो खाने। अब 2-3 दिनदेखि मलाई भात पनि दिएको छैन राम्रोसँग, यहीँ त खाएको छु मैले। बरु यहीँ बस्यो भने त मिठो मसिनो खान त पाउँछ।
मलाई थाहा छैन कुर्कान घरभित्राउन लाने होइन भने म त पुलिस केस गरिदिन्छु।
पुलिस केस रे, पुलिस केस गर्नु पर्दैन क्या। ठिक छ नि त, मलाई 1-2 दिन टाइम they नि त ल।
2-3 दिनमा लाने हो नि पक्का न?
पक्का पक्का 1 दिन टाइम they, म मिलाउँछु नि। तर अहिले त होटल खोज्न जाऊ त है, म आइहालेँ अब।
ल
कस्तो आपद आइपऱ्यो मलाई पनि, हे भगवान् कसरी सम्हाल्ने होला। एकछिन सुत्छु म पनि, एकछिन सुत्छु।
भाइ यतै बस्नु न।
ए चिया खानुभयो है? तपाईँहरूलाई त मैले पहिला त यो गाउँमा देखेको थिएन।
होइन भाइ, यो गाउँको होइन, हामी पारी गाउँको हो।
ए हजुर।
यो छोरीको नागरिकता बनाउनु पर्ने थिएँ, अनि सदरमुकामतिर गएर आएको, अनि चिया खाउँ भनेर आएको।
ए
चिया खाउँ न भाइ।
चिया त भनेको थिएँ पुतली, होइन तिम्रो चियामा के सिटी लाउनु पर्छ कि यार?
ल्याएँ ल्याएँ।
ल ल ल्याऊ। ए नागरिकता बनाउन आउनुभएको छोरीको?
हजुर, अब नागरिकता बनाउनु पऱ्यो अरे, अनि यसो सदरमुकामतिर गएर आएको भाइ।
ठिक हो, बेलामा बनाउनुपर्छ। ए
चिया मात्र हो कि अरू नि केही ल्याउँ?
अहिले त चिया त अनि बिहान बिहानै के खान्छ त चियाभन्दा? अनि नानी कति पढ्दैछौ नि?
11 सकेर 12मा पढ्दैछु अहिले म।
ए राम्रो रहेछ त, राम्रोसँग पढ्नुपर्छ है नानी। ल पढाइभन्दा ठुलो चिज केही हुँदैन नि, पढेर ठुलो मान्छे बन्नुपर्छ है।
हस् हुन्छ।
ल भाइ, हामी त टाढा पुग्नु पनि छ, अब हामी त लाग्छौँ भाइ। ल।
ए हस् हुन्छ हुन्छ। म त चिया पनि सकिएको छैन। ए मालिक तपाईँ नै
ए बिहान आएछस् त?
भर्खर आएको।
गिलासहरू के? ए पुतली,
हजुर।
खै यो गिलासहरू हटाउन पुतली, कहाँ गयो?
यसो मुखसुख त धोएर आउनुपर्छ नि यार बिहान बिहानै।
के मुख धुनु हौ, के मुख धुनु भने उस्तै छ। अब के मुख धुनु भन्नु, के नधुनु भन्नु, के रात भन्नु, के दिन भन्नु, मेरो लागि उस्तै छ क्या। ए पुतली, खै रक्सी ल्याएन छिटो।
रक्सी बिहानै रक्सी खाने?
ए बिहान पनि दिन्छु, जति पाए त्यति खाइहाल्छ रक्सी त। अब नखाएर कुरो हो र यार, नयाँ कुरो हो र।
बेलुका सँगै खाउँला यार, बिहान बिहान रक्सी खाने काम नगर त।
बिहान नै दिन्छु म। चिया खान क्या रक्सी लिएर आउन
बिहान बिहान रक्सी खानु हुँदैन क्या, चिया खानु।
भनेको मान न, चिया खान क्या म। कस्तो टाउको दुखिरहेको छ हिजो, अलिक बढी नै भएछ।
बिहानै हान्ने फेरि?
उसै बिग्रियो उसै बिग्रियो, जिन्दगी बिग्रेर है के।
बिहानै खाउँ भन्छ यार, बेलुका खाउँ न यार रक्सी।
मेरो लागि के बेलुका, के बिहान, के रात, के दिन भने जस्तै भएको छ। त्यही भएर
बिहान बिहानै रुवाउँछ कि के हो यसले मलाई।
यो खाइहाल्ने होइन, म चाउचाउ ल्याउँछु, खाली पेटमा खानु हुँदैन। नखानु क्या, म लिएर आउँछु, यहाँ राखिरहनु।
कस्तो मान्छे रहेछ भने जिन्दगी छ, जिन्दगी गाह्रो छ।
त्यो खाने होइन, यो खाने। यो खानु।
खान मन लाग्छ छैन क्या मलाई?
खाली पेटमा खानुहुन्न क्या रक्सी?
ए खाने माने खा,
मलाई खाने कुरो त खानै मन लागेन आजभोलि।
ल आउनु, म खान्छु, म खानिदिन्छु ल,
यत्रो मायाले दिए त म त बिख पनि खान्थेँ हो।
म खानिदिन्छु।
ए तातो बिख
खान्न क्या खान्न भने ए जबरजस्ती गर्छ यो मान्छे पनि।
खानु न कस्तो भने
यो जिद्दी छ क्या यस्तो झोलमा त सुई सुई जान्थ्यो होला, चुलाएर खा त देऊ न।
खान्न मन लाग्छ
खानु क्या, यो खाली पेट खानु, 2-3 चम्चा खानु अनि त्यो खानु।
फेरि खानेकुरा चाहिँ वाक्क लाग्छ क्या,
खानेकुरा होइन चाउचाउ।
फेरि रक्सी समायो।
नखानु भनेको त हो नि, मान्नु।
त्यो तातो खाऊ त चुलाएर
घाँटीको प्वालै सानो भएछ क्या मलाई।
झोल भए जान्थ्यो होला उलुइ लुइ।
त्यस्तो होइन।
घरमा के हालत छ? म खोज्दै खोज्दै हिँडेको छु, यहाँ आएर यसरी। बच्चा हो, बच्चा हो तपाईँ, अलिकति पनि लाज लाग्दैन?
बच्चा हो रे, होटलसम्म आउँछ, होटलसम्म आउँछ मान्छेहरू। वाइज्यात गर्छ, होटल होटलमा आएर लुकाउनु थाल्यो यार। वाइज्यात कुरो गर्छ, जति गरी नहुने सबैले मरेर हिँड्नुपर्छ घरको मान्छेहरूले। के के तालको तालको मान्छे आउँछ यार। जाऊ,
दिदी, गौरी भाउजू होइन, हेर्नु त,
अँ हो त।
किन आत्तिँदै आउनु भएको रहेछ, के भएछ उहाँलाई?
चिनेन त मैले, को हो त तपाईँहरू? चिन्न सकिनँ।
हजुर, त्यो माने दाईको श्रीमती जेठी चाहिँ गौरी भाउजू होइन?
हो
ए भाउजू बसेरै कुरा गरौँ न त।
हुन्छ हुन्छ, आउनुहोस् बसेर कुराहरू नानी।
भाउजू के भएको हजुर, त सबै भिजिरहेछ नि।
होइन नानी, त्यहाँ पानी खान लागेको, पानी पोखेर भिजे।
होइन होला भाउजू, कस्तो रक्सी गनाइरहेछ।
होइन होइन नानी, कता हिँड्नु भयो नि तपाईँहरू?
त्यही पुतलीको होटल बेच्छु भन्थ्यो भाउजू, त्यही भएर आज बोलाएको थियो, जानु लागेको।
पुतलीले होटल बेच्ने रे?
हजुर हजुर, किन र, के भयो भाउजू?
त्यो पुतलीले गाउँमा होटल चलाएर विध्वंसै मचाएकी छे। नानीहरू, तपाईँहरूले चाहिँ राम्रोसँग चलाउनुहोस् है होटल।
के भएको रहेछ भाउजू त्यस्तो?
के भन्नु नानी, मेरो श्रीमान मानेलाई रक्सी खुवाई खुवाई बर्बाद पारी, मेरो बुढोलाई त बर्बाद पारी पारी, हामी दुधीवटीको जिन्दगी पनि बर्बाद पारी। तपाईँहरूले चाहिँ होटल किन्नुभयो भने त्यस्तो नगर्नुहोस् है। घरमा छोरी छटपटेर बसेकी छे, बुढो भने होटलमा उहाँ साउनीको अँगालोमा बेरिएर बसेको छ।
नरुनु भाउजू त्यसरी, अब त्यस्तो हुँदैन।
तपाईँहरूले चाहिँ राम्रोसँग चलाउनुहोस् है नानी।
दुःख नमान्नु भाउजू, सबै होटल चलाउ त्यस्तै हुँदैन, हामी त्यस्तो गर्दैनौँ। मेरो दिदी पनि विदेशबाट धेरै दुःख गरेर आउनुभएको, पहिला पनि होटल चलाउनु भएको थियो दिदीले, जानेकै त्यही हो, त्यसैले त्यही व्यवसाय गरौँ कि भनेर हामी पनि आँटेको भाउजू, त्यस्तो हुँदैन। अनि भाउजू सुन्नुहोस् त, बरु दुःख परेको बेलामा हजुरले पनि सहयोग गर्नुपर्छ है।
हुन्छ नानी, राम्रोसँग चलाउनु भयो भने म हजुरहरूलाई पुरै सपोर्ट गर्छु। मेरो छोरी घरमा बिरामी छे, म जान्छु ल।
हस् हुन्छ भाउजू।
ल नानीहरू, पछि भेट्छु है त।
हुन्छ भाउजू।
बिचरा त्यो गौरी भाउजूलाई कति दुःख भएको रहेछ है दिदी, एकजनाले गरेर सबैलाई नराम्रै सोच्छ।
त्यही त भने, त्यही त हो नि। तर हो हामी त्यस्तो हो।
हामी चाहिँ राम्ररी चलाउनु पर्छ है दिदी, त्यस्तो गर्नु हुँदैन।
त्यो डङ्किनीको यत्रो हिम्मत मेरो कपाल समाउने, त्यही पनि मेरो होटेलमा आएर। त्यसलाई मैले जानेको छु। अब त आजै जान्छु त्यसको घर, आजै जान्छु त्यो माथि सौता बनेर झन्। अनि थाहा पाउँछु के गर्दै रहेछु मैले। कहाँ गयो माने पनि सँगसँगै गयो क्या, मलाई नलागोस् न। अनि के के हुन्छ त्यसलाई देखाउनुपर्छ त्यसको घरैमा गएर। घरै त म जसरी पनि गएर भित्रिने हो। कति बेर लाग्यो यस्तो टाउको कसरी समातेर ल। ओ जर्र गर कहाँ गयो?
धेरै दुखी तिमीलाई।
कपालमा समाएपछि दुख्दैन त?
अब मैले सोचेकै थिएन, अब त्यसरी कहिले आएको थिएन होटलमा, अब अचानक आएर यस्तो भएछ।
अब खुरुक्क मलाई घर लैजाने, त्यसको अगाडि त म सौता बन्न जाने हो।
तिमी त्यस्तो कुरो नगर न, घरमा छोरी बिरामी छ अरे के, त्यही भएर खोज्दै आएछ, न त त्यो आउने मान्छे त होइन नि त्यसरी।
छोरी छोरी बिरामी भन्ने थाहा छैन मलाई, खुर्कन लैजाने, आजै लगेर भित्र आउने। जसरी नि त्यसको सौता बन्ने हो र त्यसको जगल्टा नाश गर्ने हो। त्यसले मलाई छुने, मेरो कपालमा समाउने त्यसले
अब म एक्लै तिमी मार्छ त, मार नि त मलाई। बुझ्दैन हेर कुरो, हेर कुरै बुझ्दैन हेर, कसरी सम्झाउनु भने म त।
मार्ने।
किन तिमी मेरो कुरो बुझ्दैन क्या? म जसरी पनि जानुपर्छ घरमा, छोरी बिरामी छ, तिमी आफूले आफूले सम्हाल्नुपर्छ। एक दुई दिनमा म तिमीलाई लगिहाल्छु नि, म जसरी पनि जानुपर्छ है।
हेरौँला कति दिनमा आउँदो रहेछन्। एक दुई दिनमा नि आएन भने मैले जानेको छु। एक दुई दिनमा नि नआयो भने त कुम्लो काम्लो बोकेर आउने हो घरतिर म त। यति त्यति गर्न सकिनँ भने नि मेरो नाम पनि पुतली होइन।
जसरी मेरो कपालमा हात लगाएन त्यसरी त्यसलाई पनि भुत्तालेर पछार्छु त्यसकै घरमा गएर। यो जुनो पनि कहाँ गयो होला त एक भाँडो पानी लिनलाई? काम जति सबै मैले गर्नुपर्ने। अब यसले देख्छ अब मैले होटेल बेचेपछि त्यसलाई कुन चाहिँले दिँदो रहेछ तलब, कुन चाहिँले दिँदो रहेछ काम। खाजा खान पर्ने मान्छे आउने बेला भइसक्यो, त्यसलाई त राख्नै नहुने त्यत्रो त्यत्रो पैसा दिएर।
दिदी।
ए आउनुभयो तपाईँहरू, भित्रै बस्नु न,
हजुर। ए हस् हुन्छ।
म एकैछिन आइहालेँ ल। चिया बनाउँ बहिनी तपाईँहरूलाई?
हजुर, चिया बनाइदिनु।
ए हुन्छ हुन्छ, खानु।
ए हजुर, दिदी, हामीले त होटल किन्ने निर्णय गरिसक्यो।
बहिनीहरूले निर्णय नै गर्नुभयो है।
के गर्नुहुन्छ त?
अब बेच्ने म पनि त मान्छे पाएको बेलामा।
हजुर।
बहिनीहरूलाई अब के भन्नु है, एकमा किनेको हो एकमै लिनुहुन्छ त?
अब लिने नै विचारमा छु दिदी।
1 लाखभन्दा चाहिँ घट्दैन है।
ए, अलि मिलाउन सकिँदैन?
होइन, मैले नाफा नै खाएको छैन बहिनी, 1 लाखमै किनेको छु, म 1 लाखमै बेच्ने। यो काम गर्न नसक्ने, बिहान 4 बजीदेखि उठेर बेलुका ढिलासम्म गर्नुपर्छ, यस्तो जाडो हो, चल्न त धेरै राम्रो चल्छ। के गर्नुहुन्छ, लिनुहुन्छ त?
हजुर, खै लिने नै भनेर आएको।
बहिनी त आजै गर्दा नि हुन्छ होला है बहिनीहरू।
ए हुन्छ।
खै अहिलेसम्म आइन त गौरी। ज्वाइँ भने त्यस्तै छन्, पहिले नजा नजा भने हाम फालेर दौडिहाली। यहाँ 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 यो नातिनी सुतिया छ अहिले, कहाँ हस्याङ र फस्याङ भित्र गएको छ। गौरी के भयो छोरी तिमीलाई, के भयो भन न, के भयो?
बुवा, ऊ बेलामा तपाईँले भनेको कुरा मानिन।
अनि सुन त छोरी, त किन माइत नआए भन त।
बुवा, म कसरी माइत आउँ भन्नु त? तपाईँ पनि इन्डिया हुनुहुन्थ्यो। माइत जाउँ भने सौतिनी आमा घरमा कुकुरलाई नगरेको व्यवहार मलाई गर्छिन्। घरको हालत यस्तो छ, अनि यस्तो छोरीले छोडेर त्यही पनि म कसरी माइत जानु भन्नु त बुवा? अब मलाई छोडेर कहीँ नजानु है।
ल अब यहाँ सुन त, म आइसकेँ, अब चिन्ता नगर।
बुवा, होटलबाट आउने रक्सी खाने, जहिले आउने घर आउने कुट्ने, छोरीको हालत घरमा त्यस्तो छ। अर्की अर्की अर्को ठाउँ बसेको छ, अर्को कोठा लिएर। आज त होटलमा झन् हेरि नसक्नु थियो,
के गर्यो आज?
रक्सीले नै छेप्नु भयो बुवा।
ए हो, जानुपर्छ क्या म यहाँ?
होइन बुवा, होइन, केही गर्न सक्नु।
छोरीले पनि त्यस्तो गर्ने, त्यो जाँड खाएर, त्यो अलि पक्की जाँड खाए पो हुन्थ्यो, ठर्र खायो होला। ज्वाइँ भन्ने मलाई लाज लागिसक्यो, त्यो भन्नुपर्ने अवस्था आयो। अब तिमी चिन्ता नगर नानी, होइन? नातिनीको हामी उपचार गरौँला। अब म यतै तिमीलाई बस्नु पऱ्यो नि त, अब इन्डिया बुढो मान्छे कति इन्डियातिर धाउने, यहीँ बस्छु। अब त्यो विकल्प आइहाल्ला होइन, केही छैन।
त्यही त अब
अब ती घाँसहरू त्यस्तै हुन्छन्, अब त्यो जणाएको विश्वास हुन्न भनेर तिमीलाई पनि थाहा छ नि। 1 2 3टा अझ, ओहो
बस्नु बुवा, केही गर्न सक्नुहुन्न यो सब। अब यहाँ त सौता माथि सौता, गाउँभरि हल्ला छ बुवा, गाउँभरि हल्ला छ।
ल अझ सौते ल्यायो। यो कुन दिनमा यो त्योसँग मेरो नाता जोडियो होला कि, त्यो भन्नुपर्ने अवस्था आयो कि ज्वाइँलाई तपाईँ भन्ने अवस्थामा त्यो भन्नुपर्ने भयो।
दुईटासम्म त ठिकै थियो, अहिले त झन् तिनवटा भएको छ बुवा, तिनवटा।
ल
के गर्नु बुवा, म के गर्नु?
के गर्ने के गर्ने, अब गर्नु पर्यो, त्यो केही न केही गर्नु पर्ला। अब तिमी चिन्ता नगर, केही छैन। त्यो हुन्छन्, त्यो कोही घाँसहरू त्यस्ता पनि पाइन्छन्, त्यो घाँसै हो। अब त्यो घाँससँग हामी कुराकानी गरौँला, नातिनी उपचार पनि गर्नु पर्यो। तिमी त्यो नरहु, रोएर काम छैन होइन। अब विगतका कुराहरू अब त्यहीँ छोडिदियो कि सम्झिने होइन। अब आइन्दा दिनहरू के गर्ने भनेर हामी सोच्नुपर्छ। 3 ल्याउला 4 ल्याउला, त्यो ल्याउँदै गर्दै जडाएको कहीँ विश्वास हुन्छ? जडाएको विश्वासै हुँदैन क्या त्यो। ठिकै छ, नरहो, अब त्यो रुनु पर्दैन। के गर्ने, यस्तै हो भाग्यको अब खेल हो, भाग्यमा जे जस्तो हुन्छ त्यही नै हुन्छ। हामी त्यस्तो चिन्ता गर्नु पर्दैन, त्यो चिन्ता नगर, हुन्छन् त्यस्ता होइन। ठिकै छ, अब नातिनीको उपचार गर्नु पर्यो राम्रोसँग।
अब यही बस्नुहुन्छ नि बुवा तपाईँ मसँगै?
अब म यहीँ बस्छु नि, अब तिम्रो त्यही बिहा हालत छ अनि बस्नु परेन मैले, अब अरू ठाउँ जाने अवस्था छैन, अब किन जाने?
गौरी, गौरी।
माया आऊ भित्रै आऊ न, भित्रै आऊ ल।
ए बुवा नै आउनु भएको रहेछ त। नमस्ते बुवा।
ओहो नमस्ते, बस नानु।
आऊ बस,
ए हुन्छ हुन्छ, ल ल ल।
म चिया ल्याउँछु, बस ल।
ए कहिले आउनुभयो बुवा?
म त एक हप्ता भयो ठ्याक्कै आएको।
ए अनि सन्चै हुनुहुन्छ होला नि?
एकदमै सन्चै भनौँ, अब मेरो त ठिक छ।
अनि माया, यति राति के कामले आयो नि?
हेर न गौरी, ती राति भइसक्यो, बुढा अहिलेसम्म घर आउनु भएको छैन। माने दाइसँग हिँडिराख्नुहुन्थ्यो, म त यता पो आउनुभयो कि भनेर यसो पसेको नि।
यता त आउनु भएको छैन माया, मैले अघि तल होटलमा देखाएको थिएँ।
होटेलमा? अनि तिमी चाहिँ किन गयो नि होटेलमा?
किन गएको भन्नु नि माया, त्यही चोथालीको कारणले गर्दाखेरि हिजो हामीलाई घरबाट कल हतारलाई निकाल्दाखेरि छोरीको खुट्टामा अझ बढी चोट लाग्यो। तिमीलाई थाहा छ त छोरी अशक्त छ भन्ने कुरा त। अनि छोरी छटपटाएर एकदमै रोयो आज बिहान, त्यही भएर होटलसम्म गएको थिएँ। होटलमा त पुतलीसँग अँगालो मारेर रक्सी खान पो थाल्नु भएको रहेछ। अनि त्यतिखेरै दाइलाई पनि देखेको थिएँ, त्यहीँ हुनुहुन्थ्यो। अनि बुवा पनि आउँदै हुनुहुन्थ्यो। छोरीलाई यहाँ बुवाले औषधि सौषधि खाएर अलि ठिक भएर माथि सुतेको छ छोरी। छोरीलाई पनि भोलि काठमाडौँ पठाउनु लागेको, काका जाने रे, अलि ठिक हुन्छ कि। माया, मलाई त एकदमै टेन्सन छ। तिम्रो पनि त्यस्तै, कहिले नसुध्रिने भयो यिनीहरू। रक्सीले त बर्बाद पार्यो माया।
के गर्ने गौरी, तिम्रो र मेरो भाग्य यस्तै रहेछ। अब त बुवा पनि आउनुभएको छ, अब त सबै ठिक हुन्छ होला नि।
के गर्नु, यही समस्याले गर्दा म वर्षौँसम्म परदेश बसियो। एउटा छोरीको लागि पनि मैले समय दिन सकिनँ। यही समय नदिनको कारणले अहिले छोरीको यो हालत भयो। ठिकै छ छोरी, त्यस्तो चिन्ता लिनु पर्दैन। म अब आइसकेँ। हुने समस्याहरू त भइसके, अब आउने समस्याहरू हुन नदिनुको लागि छोरी आफ्नो ख्याल गरेर बस, नातिनी उपचार गरौँला। अरू के छ र अब त्यस्तै हो। अब एक्ली छोरी, छोरो भन्यो भने तिमी नै हो, छोरी भन्यो भने तिमी नै हो। अरू मैले अब तिमीले सम्झाउनु आवश्यक छैन। अब म पनि लामो समयसम्म परदेश बसियो। अब परदेश बसेर यो हालत भयो छोरीको, के गर्नु, ठिकै छ, अब केही छैन। अब समस्यासँग हामी जुझ्नु सक्नुपर्छ।
ल ल गौरी, म जान्छु है अब।
होइन माया, भात खाएर जाऊ न, म खाना पकाउँछु।
होइन होइन, मैले बनाएर आएको हो, म जान्छु ल।
नानी यत्रो समय बस्यो, खाना खाएर जाऊ न।
होइन होइन बुवा, म बनाएर आएको हो, अहिले जान्छु है।
ल अब
भोलि आउँला नि कि त यसो कुरा गर्नलाई है।
ल ल ल ल माया, ल ल।
ल हुन्छ हुन्छ।
हुन्छ, यसो आउँदै गर्नु होइन।